नमस्कार, न्यूज 24 टेलिभिजनको नियमित प्रस्तुति इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म एलिसा अर्याल। यति बेला हामी पशुपति मन्दिरमा रहेका छौँ र आज हरितालिका तीज देशभर हर्षोल्लासका साथ मनाइँदैछ र पशुपति क्षेत्र पनि बिहानबाट नै एकदमै भिडभाड रह्यो र यहाँ विशेष गरेर आज महिला दिदीबहिनीहरूले दर्शनका लागि बिहानैदेखि नै पशुपतिनाथ मन्दिरमा आएर दर्शनसँगै नाचगान र त्यसै गरी रमाइलो पनि गरिरहनु भएको छ। र आज नेपालमा मात्र नभइकन विश्वमा रहनुभएका हिन्दू नारीहरूले आजको दिनलाई एकदमै उत्सवका साथ मनाउने गरेका छन्। र आज हामी पशुपतिनाथ मन्दिरमा भइरहँदाखेरि तीजको विशेषता के हो र हामी पहिला कसरी तीज मनाइन्थ्यो र जुन अहिले पछिल्लो समय तीज चाहिँ मनाउने जुन प्रचलन फेरिएको छ त्यस विषयमा चाहिँ के भन्नुहुन्छ दिदीबहिनीहरू भनेर हामी त्यो विषयमा पनि कुराकानी गर्नेछौँ। र आज विशेष गरेर हरितालिका तीजको दिन आजको issue of the day Haritalika Teej र महिला दिदीबहिनीहरूमा केन्द्रित रहनेछ। आज तीज होइन, हामी तीज भन्ने बित्तिकै एकदमै राम्रो पहिरन होइन, एकदम नाच गाना हामी सम्झिन्छौँ होइन, तर यहाँले चाहिँ यहाँको भाषामा यहाँको लागि चाहिँ तीज के हो?
अब यो तीज भनेको कुरो राम्रै एउटा पार्वती माताले लिनुभएको व्रत शिवजीको लागि, अनि यो अहिले सबैतिर प्रचार भयो। अब नारीहरूको लागि यो राम्रै एउटा हो। राम्रै।
जस्तै अब हामी तीजको बेलामा चाहिँ एउटा कथन त आफ्नो ठाउँमा छ होइन, तर तपाईँले अब पहिला पछिल्ला केही वर्षहरूमा चाहिँ तीज अलिकति फेरिएको पनि छ। यहाँको सम्झनामा चाहिँ पहिला तीज कस्तो हुन्थ्यो र अहिले चाहिँ कस्तो छ?
पहिला पहिला चाहिँ पानीसम्म नखाइकन अब श्रीमानको लागि भनेर पानी भोलि भोलि मात्रै खाने, पानी पनि गोडाको पानी खाएपछि खान्थे। अहिले चाहिँ अब अलिबारदेखि केरा स्याउ खान थाल्छन्, पानी पनि खान्छन्। त्यो अब पहिलाको जस्तो समय पनि छैन नि। अबको महिलाहरूलाई अब पहिलाका बुढाबुढी पो बेसरी घिउ खान पाउँथे, एक मानो घिउ खाउँथे र पो भोलिपल्ट खान्थे होइन। अबका त अब अडिनै सक्दैनन्। यो पनि ठिकै हो, अहिलेको पनि ठिकै छ।
हुन्छ, यहाँलाई तीजको धेरै शुभकामना।
धन्यवाद। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। कैलाशबाट शिवाजी झरे बाटैमा, पार्वतीलाई भेट्न जाउँ गौरी घाटैमा। कैलाश।
आज हामी पशुपति मन्दिर परिसरमा रहेका छौँ र पशुपतिमा तीजको विशेष रौनक छ र तीजको अवसरमा हामी पहिला तीजका पनि केही सम्झनाहरू गरिरहेका छौँ र तीज खासमा के हो र तीज कसरी मनाउनुपर्छ भनेर हामीले अनुभव पनि सुनिरहेका छौँ। म फेरि कुराकानी क्रमलाई जोड्न चाहन्छु। आमा नमस्ते, दर्शन गर्नुभयो?
नमस्ते। गऱ्यौँ, सजिलै पाइयो।
जस्तै पछिल्ला वर्षहरूमा भन्दा चाहिँ यस वर्ष के सहज लाग्यो यहाँलाई चाहिँ?
अहिले कम छ त अलि मान्छे, पहिला अलि भिड हुन्थ्यो, भिड भए पनि हामीलाई लगेर गराउनुहुन्थ्यो, फरक पर्दैन थियो। हामीलाई कहिल्यै पनि भिड भए पनि यहाँ दुःख छैन। लगेर गराउँ।
जस्तै अब यहाँलाई तीज भन्ने बित्तिकै के सम्झना आउँछ, तीज चाहिँ के हो?
अब मलाई त तिज भए पनि जे भए पनि यहाँ भगवान् कहाँ आउने सधैँ मन भइरहन्छ। हजुर, बिमारी भए भए पनि यहाँ आउने भनेपछि मलाई एकदम सन्चो भइहाल्यो हुन्छ। म एक्लै आइछु। हजुर,
अनि जस्तै अब हामीले पहिला यहाँहरूले मनाउँदाखेरिको तीज र अहिले तीजमा चाहिँ के फरक देख्नुहुन्छ, फरक पाउनुहुन्छ कि पाउनुहुन्न?
फरक अलिकति के छ भने पहिला दुःखका गीत गाउँथे, अहिले अब कस्तो अलि ठाडे, अब छोरा मान्छे छोरी मान्छेको अर्कै गीत छ, त्यति हो।
जस्तै अब यो तीजमा चाहिँ विशेष गरेर हामी महिलाको चाड भनेर भन्छौँ होइन, जस्तै यसमा चाहिँ पुरुषको सहभागिता हुनुहुन्छ कि हुँदैन, यहाँको विचारमा चाहिँ के हो?
अब सबै हुन पर्यो, पहिला त त्यति हुन्न थिए, अब अहिले त सबै अब हुने चलन छ, पहिला हुन्न थिए। हजुर, निम्ता दरखाना गए पनि एउटा छोरी मात्रै मात्रै बोलाइन्थ्यो, अहिले त सबै आउने चलन भयो।
यो चाहिँ यहाँलाई कस्तो लाग्छ, ठिक लाग्छ कि के छ?
अब राम्रै मानौँ सबै घरबाट आएको पनि। हजुर,
हुन्छ, हस्, यहाँलाई धेरै धेरै धन्यवाद, तीजको शुभकामना।
हस्।
गएको वर्षहरूमा भन्दा चाहिँ यस वर्ष के फरक पाउनुभयो र के छ यो पटक?
केही पनि छैन, हामी चाँडै नै गरेर पाएका छौँ हामीले। हजुर,
जस्तै अब के व्यवस्थापनमा केही सुधार्नुपर्ने केही देख्नुभयो आज?
केही देखाएको छैन अहिले, यतिको चाँडो चाँडो नै हो, 1-1.5 घन्टामा दर्शन हुनु धेरै चाँडो हो।
जस्तै तिज भन्ने बित्तिकै चाहिँ यहाँलाई के सम्झना आउँछ? फर्स्टमा चाहिँ दिमागमा के आउँछ?
अब तिज आयो भने त्यसै रमाइलो आइन्छ होइन, माइत जान पाइन्छ भनिन त्यसै उत्सव भइहाल्छ नि होइन। त्यो
जस्तै पहिला र अहिलेको तिजमा चाहिँ के फरक पाउनुहुन्छ आमा?
अहिले धेरै तडक भडक धेरै भयो। पहिला माइतीमा गएर दर खाने थियो, अहिले त रेस्टुरेन्ट माइती, पार्टी प्यालेस माइती, त्यो हुनु भएन।
एक महिनादेखि अगाडिबाट।
तिज चाहिँ कस्तो हुनुपर्छ?
तिज कस्तो हुनुपर्छ, आफ्नो माइती माइतीमा गएर खाने, आफ्नो सबै दिदीबहिनीहरू सबै मिलेर ठिक्क खाने। त्यस्तो पिएर कसरी हुन्छ त, महिलालाई हुन्छ?
यो विकृति चाहिँ अब हट्नु पर्यो।
के त्यो यो हटाइदिनु पर्यो। अनि कस्तो अहिलेको वर्ष धेरै राम्रो छ, किनभने हामी गुसरीबाट लाइन बस्नु पर्थ्यो, अहिले धेरै धन्यवाद।
हुन्छ, यहाँहरू सबैलाई तिजको धेरै धेरै शुभकामना।
हजुरलाई पनि शुभकामना, किनभनेदेखि त्यो विकृति चाहिँ हटाउनु पर्छ, हो कि होइन?
अरू रमाइलो गर्नुपर्छ, त्यो चाहिँ अलि।
रमाइलो गर्नुपर्छ, रक्सी पिएर होइन, बियर पिएर होइन, घरमा छ भने कुटेर होइन, हो कि होइन? आफ्नो घाँटी हेरेर हात निल्नुपर्छ। अरूले धेरै गर्न लाग्यो भने आफू पनि धेरै गर्न हुँदैन, आफ्नो कस्तो हैसियत छ त्यसमा बस्नुपर्छ।
हामी यति बेला पशुपति क्षेत्रमा रहेका छौँ र एकदमै दर्शनका लागि एकदम सजिलो भयो भनेर हामीले प्रतिक्रिया पाइरहेका छौँ। गत वर्ष पनि पशुपति क्षेत्र विकास कोषले लाइनको राम्रो व्यवस्थापन गरेको भनेर हामीले प्रतिक्रिया पाएका थियौँ भने यस वर्ष पनि लाइनको व्यवस्थापन भने सहज भएको छ र यद्यपि अन्य भोलिन्टियरहरूले पनि पशुपति क्षेत्रमा या परिसरमा अहिले सहयोग गरिरहनु भएको छ।
गत वर्षको भन्दा यसपालि त धेरै सहज नि। पहिला कति भिड हुन्थ्यो होइन, अहिले त हामीले त सोचे पनि थिएनौँ कि यस्तो यति सजिलै गरेर हो।
पानीले चाहिँ के अप्ठ्यारो पारे कि पारेन?
पानी त हेर्नु न, बिहान उठ्दा त पानी पर्यो नजाने भनेर बसिराखेको होइन, पछि पानी रोकिएपछि होस् अब भिड अब बेलुकासम्म फर्किएला भन्ने हिसाबले चाहिँ हिँडेको घरबाट, तर त्यो सोचे जस्तो भएन कि, एकदम इजी भयो कि यसपालि त।
व्रत बस्नु भएको छ कि छैन?
हो व्रत हो,
निराहार, जलहार, फलाहार के हो?
त्यस्तो हुँदैन, निराहार होइन, म त फलफुलहरू दुधहरू खान्छु, तर त्यस्तो निराहार चाहिँ होइन म।
जस्तै आज तिज होइन, हामीले तिज भन्ने बित्तिकै एकदमै रमाइलो नाचगान, राम्रा पहिरन भनेर बुझ्छौँ होइन। जस्तै तपाईँलाई तिजको सबभन्दा राम्रो रमाइलो चाहिँ के लाग्छ, के हो हजुरलाई चाहिँ तिज भनेको के हो?
तिज भनेको अब पहिलेदेखिबाट हिन्दू नारीहरूले होइन आफ्नो पतिको लागि अब के राम्रो होस् भनेर बस्ने हो होइन, तर अनि त्यहाँमाथि नै नाचगान पनि अलिकति जे भने पहिलाको दुःख गरेर घरमा दुःख गरिकन होइन बसेका चेलीबेटीहरू यो तिजको बेलामा चाहिँ माइत गएर शरीरलाई पनि आराम हुन्छ र चेली दिदीबहिनीहरूसँग भेटघाट गएर भएर नाचौँ गाउँ रमाउँ मिठो मिठो खाउँ भन्ने चाहिँ त्यो भएको भएर चाहिँ हो जस्तो लाग्छ कि मलाई चाहिँ।
जस्तै अब तिजमा पहिला चाहिँ एकदमै धेरै रौनक हुने गर्थ्यो, तर पछिल्ला वर्षहरूमा चाहिँ तिज पनि अलिकति फेरिएको छैन। यहाँलाई चाहिँ के लाग्छ, यो तिज चाहिँ कसरी मनाइन्थ्यो पहिला, यहाँहरू सानो हुँदाखेरि चाहिँ कस्तो थियो र अहिले चाहिँ कति परिवर्तन पाउनुहुन्छ?
हामीहरू सानो हुँदा चाहिँ अब हामीहरू गाउँमा होइन जस्तै अब यो कृष्ण अष्टमीदेखि नै सबै गाउँको सबै एक ठाउँमा बसेर होइन मादल बजाएर मुखले पहिला पहिलाको त्यो कथाहरू हुन्छ नि त, त्यो गीत मार्फत भनेर नाच्ने ओर्ने थियो। अब अहिले त सबै अब गाउँमा गए पनि सबै मोबाइल र टिभी हेर्ने होइन, अब यहाँ बजारको त कुरै भएन, उसो भए एउटा रुमकोले अर्कोलाई चिन्दैन। अब यही हो भेट हुने भनेको यहीँ मन्दिर आएर हो। अहिले त त्यस्तो छैन, त्यस्तो पहिलाको जस्तो छैन।
काठमाडौँमा चाहिँ पहिला तिज कसरी मनाइन्थ्यो र पछिल्लो वर्षहरूमा चाहिँ यहाँ के अलिकति फरक पाउनुहुन्छ?
धेरै फरक छ, धेरै फरक छ, एकदम विकृति भरिएको छ के। पहिला के यस्तो भने जस्तो कि पार्वतीले शिवजीको लागि व्रत बस्नु एक दिन पहिला दर खानुहुन्थ्यो, व्रत बस्नुहुन्थ्यो, त्यसपछि उहाँको लागि निराहार रहेर व्रत बसेर आफ्नो भन्नु सुख शान्ति आयु आरोग्य दीर्घ जीवनको कामना गरेर बस्नुहुन्थ्यो, जल पनि नखाएर त्यो थियो। र त्यसपछि पछि पछि पनि त्यस्तै त्यस्तै भइरहेको थियो केही वर्ष पहिलासम्म। र अहिले 2-4 वर्षबाट त्यसो पनि यस वर्षबाट त यहाँले देखिरहनु भयो, यहाँ मिडियाको मान्छे, हामी त बाहिरको मान्छे हौँ, अनि कस्तो देखिरहेछु भने हाम्रो दिदीबहिनीलाई अलिकति लाज सरम पचे जस्तो लाग्छ मलाई।
किनभनेदेखि एक महिना पहिलादेखि खाने, 2 महिना पहिलादेखि खाने, पार्टी प्याले झन् महँगी बढ्दै बढ्दै गएको छ। झन् त्यसमाथि पनि झन् त्यस्तो भनौँ न यति साह्रो तडक भडक गरेर खाएर अनि त्यसपछि नाचगान हेर्नु देख्नै नहुने, यसो मोबाइल खेल्यो भने दाजुभाइको अगाडि बस्न सक्ने, टिभी खेल्यो भने हेर्नै नसक्ने, यस्तो जाँड रक्सी खाएर बियर खाएर यो खाने चिज होइन नि। सात्विक चिज भोजन गर्नुपर्छ। जस्तो म हिजो कपनमा बासमा चाहिँ म मूलपानीमा बस्थेँ, हिजो तिजको दर खायो, सात्विक भोजन गरियो, अनि त्यो भोजन हाम्रो पेटमा रहिरहन्छ। अनि हामीले मन शुद्ध गरेर नुहाएर मात्र शुद्ध हुने होइन, हाम्रो आत्मा पनि शुद्ध हुनु पर्यो, तन पनि शुद्ध हुनु पर्यो।
तिजमा पशुपति आउनु भएको चाहिँ यहाँ कति वर्ष भयो, कति वर्षदेखि आइरहनु भएको छ?
4-5 वर्ष हाम्रै जगन्नाथेश्वर मन्दिरकैमा थिएँ भने यसपालि म माइतीकोबाट यहाँ पशुपति दर्शन गर्न आएको हुँ। मलाई यसपालि एकदम रमाइलो लाग्यो अरूभन्दा पनि।
के कुराले तपाईँलाई आज चाहिँ रमाइलो लाग्यो अरू वर्षभन्दा?
पहिला पहिला आउँदाखेरि अति भिड हुने, यो लाइन पनि एकदम 2-3 घन्टा बस्नुपर्ने थियो भने अहिले छिटो लाइन सरेको देखियो र पानी परेको कारण हो वा यो उसो मान्छे पनि धेरै नभएको, अलि भिड धेरै नभएको जस्तो भान भइरहेछ अहिले, बिहान पख भएर होला।
जस्तै आज तिजको दिन हामीले सानोदेखि सुन्दै आएको चाहिँ शिवजी पाऊ भनेर पार्वती चाहिँ व्रत बसेको र त्यही अनुसारले हामी त्यही प्रचलन हामीले फलो गरिरहेको छौँ अहिलेसम्म होइन। यहाँलाई चाहिँ के लाग्छ तिज चाहिँ के हो र कसरी मनाउनु पर्छ, जुन धार्मिक ग्रन्थमा लेखेको त्यही हो तिज, यहाँलाई के लाग्छ?
मलाई चाहिँ खास यो शिव के अरे पतिको आयु बढ्ने होइन कि यसले चाहिँ हाम्रो शरीरको मेन्टेन हुन्छ कि एक दिन बस्दाखेरि हाम्रो शरीरमा भएको जुन तत्त्वहरूलाई कुनै खाना बिना पनि त्यसले हामीलाई आत्मशक्ति बढी भएर जुन हामी भगवान्प्रति शक्ति भएपछि हाम्रो शक्ति बढ्छ कि जस्तो भान हुन्छ। खासै पतिको आयु बढ्ने भनेको त त्यो भगवान्को हातमा छ, हामीले होइन होइन, किनभने रोगसँग लड्नु सक्नुपर्छ, आफूले आत्मविश्वासलाई बलियो बनाउनुपर्छ, त्यस कारणले बढ्ने हो। यो भनेको एउटा भगवान्प्रति आस्था भएर यो शिवले हामीलाई कुनै शक्ति दिनुहुन्छ र भोलि हामी त्योसँग लड्न सक्छौँ भन्ने कुरा लाग्छ मलाई यो शिवको व्रत बस्नुको तात्पर्य चाहिँ।
जस्तै अब आजको दिनमा चाहिँ यहाँले जस्तै जो युवाहरू हुनुहुन्छ, युवा पुस्तालाई चाहिँ के भन्न चाहनुहुन्छ, तिज कसरी मनाउने र अबको वर्षहरूमा चाहिँ यसलाई कसरी सुधारेर लिएर जानुपर्छ?
हामीले अब आफ्नो शरीर हेरेर व्रत बस्नुपर्छ। निलाएर व्रत बस्दा भोलि आफूलाई नराम्रो रिङ्गटा लाग्ने, आफूलाई नराम्रो होला भन्दाखेरि त्यसलाई पानी खाएर पनि व्रत बस्न सकिन्छ भने सक्ने छ भने हामी पानी नखाइकन बस्दाखेरि हाम्रो शरीरलाई पनि कुनै शक्ति आउँछ भने त्यो मैले किनभने आज 52 वर्षको भएँ, 52 वर्षसम्म मैले पनि पानी नखाइकन बस्दैछु, तर मलाई त्यो पानी नखाउँदाखेरि पनि एउटा आत्म यो दिनको लागि चाहिँ एउटा बल आएको, म सक्छु भन्ने भान भएर नै मैले यो पानी नखाइकन व्रत बसेको हुँ। तर मेरा तलको मेरा सन्तानहरूले चाहिँ म नखाइकन व्रत बस्दैन, किनभने आजको युगमा यो कृत्रिम वस्तुहरू आइरहेको छ, त्यसले गर्दा गर्दा व्रत बस्न सक्दैनन्। त्यो कारणले गर्दाखेरि उनीहरूले केही फलफुल ऊहरू खाएर जुन कि हाम्रो पुरानो परम्परालाई भात एउटा नखाएर व्रत बस्न पनि सकिन्छ भन्ने जस्तो लाग्छ मलाई।
व्यवस्थापनको हिसाबले चाहिँ कति सहज छ दर्शनार्थीलाई?
मैले पहिले र अहिलेमा धेरै नै सहज पाएको छु। हामी पहिले, म 7 वर्ष पहिले आउँदाखेरि एकदमै घुइँचो, एकदमै कतिपल्ट त म दर्शनै नगरेर चाहिँ यसैलाई ऊ मानेर हिँडेको छु। तर पोहोर अलि ठिकै थियो, यसपालि चाहिँ धेरै सहज छ। अब सबै चिज लिएर प्रशासनदेखि लिएर दर्शन, म पोहोर 3 घन्टामा मैले दर्शन पाएँ भने यसपल्ट मैले आधा घन्टामा पाएँ, त्यति सहज छ। अब यसको श्रेय बालेन सरलाई दिउँ कि जस्तो पनि लागेको छ होइन, उहाँले गर्दा पनि हो कि व्यवस्थापन, तर साह्रै व्यवस्थापन राम्रो छ। सबै जनाले आफ्नो तरिकाले एकदमै रमाइलो साथ राम्रो तरिकाले दर्शन गराउनु भएको छ।
जस्तै यहाँले श्रेष्ठ भन्नुभयो, तर हामी नेवार समुदायमा चाहिँ तिज त्यति मनाउने हामीले पाउँदैनौँ होइन, यहाँ चाहिँ तिजको लागि आउनु भएको छ, जस्तै यहाँको समुदायमा चाहिँ कसरी मनाइन्छ, के हुन्छ?
ए, म खासमा चाहिँ छेत्रीको छोरी हो हजुर। अनि घरमा चाहिँ श्रीमान श्रेष्ठ हुनुहुन्छ र हाम्रो घरमा चाहिँ सायद म भएकोले होला यो तिजको परम्परा श्रीमानलाई, सासू ससुरालाई साह्रै मनपर्छ र उहाँ मेरो नन्द हुनुहुन्छ, उहाँलाई पनि यो चिजले मैले देखेर उहाँले पनि प्रेरणा पाउनु भएको छ। र यो चाहिँ सायद मलाई लाग्छ कसैको सम्पदा कसैको जाति होइन होला, यो चाहिँ हामी एउटा आफ्नो र आफ्नो परिवार आफ्नो बालबच्चाको लागि मनोकामनाको लागि हामी गर्दछौँ, त्यस्तो चाहिँ मलाई लाग्छ।
आज हरितालिका तीज र तीज पर्वमा पशुपति मन्दिरको रौनक आज हामी तपाईँलाई देखाइरहेका छौँ भने हामी तीज के हो र तीजका अनुभवहरू पनि हामीले लिइरहेका छौँ र हामी फेरि पनि कुराकानीको क्रमलाई जोड्नेछौँ। मसँग एकदमै राम्रो आमाहरू मसँग जोडिसक्नु भएको छ। हुन्छ, तपाईँहरू सबैजनालाई न्यूज 24मा एकमुष्ट स्वागत छ।
धन्यवाद।
जस्तै कति बेला आउनुभयो, दर्शन गर्न कतिको सहज भयो?
एकदम सजिलो भयो। हामी त भर्खरै आएका थियौँ, भर्खरै दर्शन गर्न पाइयो। पोहोर परारको भन्दा धेरै सुविधा रहेछ अहिले। धेरै धेरै रमाइलो लाग्यो। धेरै सबैजना यहाँ हाम्रा स्वयंसेवीहरूलाई धेरै धेरै धन्यवाद, हाम्रा लागि मुरी मुरी धन्यवाद।
आधी घन्टा पनि हामी दर्शन गर्न पाइयो। धेरै धेरै धन्यवाद हजुरहरूलाई।
तपाईँहरू पशुपति दर्शन गर्न आउनु भएको तीजमा चाहिँ कति वर्ष भयो लगातार?
हामी थुप्रै वर्ष भयो हजुरलाई, तर आज जस्तो दिन आज यति सहज र यति राम्रो तपाईँहरूले सबैले मिलाइदिनु भएको छ, त्यसै भएर तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो यो हरितालिका तिज भन्ने जुन हाम्रो यो पौराणिक कालदेखि नै जुन हाम्रो एउटा हिन्दू राष्ट्र एउटा नेपालमा जुन एउटा परिचलन के अरे आइरहेको तिजलाई हामी, किनभने हिमालय पर्वतकी पुत्री पार्वतीले कठोर तपस्या गरी श्री महादेव स्वामी पाऊँ भनेर निराहार भनेको पानी पनि नखाइकन उहाँले तपस्या गर्नुभएको थियो र उहाँको साथीहरूले हरण गरेर दूर भन्ने जङ्गलमा लगेर तपस्या गरेर बस्नु भएर हरण गरेको साथीहरूले हरण गरेर लगेको भएर यो हरितालिका तिज भनेर हामीले जुन हामीले मान्दै आएका छौँ। र त्यसकारण उहाँले महादेवको के अरे व्रत लिनु भएर उहाँले पति पाउनुभयो। त्यसै भएर हामीले पनि हाम्रो श्रीमानको लागि दीर्घायु र सुस्वास्थ्यको लागि हामीले चाहिँ व्रत लिएको हो भन्दै मेरो शब्द यहीँ गर्छौँ।
हजुर, जस्तै तीज भन्ने बित्तिकै यहाँलाई चाहिँ के रमाइलो लाग्छ, सबभन्दा पहिला चाहिँ के दिमागमा आउँछ?
धन्यवाद।
हामीलाई चाहिँ अब रमाइलो भन्नाले सबै उहाँले बताइहाल्नु भयो होइन, हामीले बताउनु अरू छैन, त्यही हो हाम्रो पनि। अब रमाइलो भन्ने आयो, अब चेलीबेटीहरू भेट भयो, दर खायो, नाचगान गऱ्यो, यही हो रमाइलो।
धेरै भिड पनि रहेनछ, आनन्दले दर्शन पाइयो। सबैले कोही हानाथाप कोही झगडा भएन। यस्तो राम्रो शिवजीको मन्दिरमा आएर धेरै दर्शन राम्रोसँग पाइयो, त्यही खुसी छ। सधैँ पनि सदाकाल पनि यसै रहोस् भनेर भगवान् पशुपतिनाथमा यही प्रार्थना गर्छु। र हामीलाई अहिलेको वर्षमा धेरै राम्रो होस्। पशुपतिनाथले तिजको शुभकामना सबैजनालाई हार्दिक मङ्गल, हजुरलाई पनि धेरै मङ्गलमय शुभकामना।
जस्तै तीजमा पशुपति दर्शन गर्नको लागि चाहिँ कतिको सहज भयो, के छ यो पालिको व्यवस्थापन कस्तो लाग्यो?
एकदम राम्रो, सजिलो भयो, दुःख भएन, काहीँ केही दुःख नभइकन दर्शन गरेर हामी फर्किया हो।
जस्तै तीजको दिनमा चाहिँ यहाँलाई सबभन्दा रमाइलो चाहिँ के लाग्छ, जस्तै के सम्झिनुहुन्छ तीज भन्ने बित्तिकै?
तिजमा धेरै जस्तो अब भगवान्कै आस्थामा हुन्छौँ नि हामी। उहाँको यस्तो दिन आएको पवित्र दिन हामी कति खुसी छौँ। नाच्न पाउने, गाउन पाउने, राम्रो लाउन पाउने, मिठो खान पाउने, कस्तो दिन आएको होइन? हो, सबैलाई त्यही छ त यहाँ, होइन? यो दिनमा अब फुक्का पिर कसैको नभइकन फुकेर हिँड्न पाइँदैन, एकदम खुसी लागेको छ। हो,
के हो आज शुभकामना दिन चाहनुहुन्छ?
म सबैलाई सहज होस् भगवान्, पहिला मेरो पशुपतिनाथ भगवान्लाई केही दुःख नहोस्, उहाँलाई सुख भएपछि मात्रै हामीलाई सुख हुन्छ, होइन? अनि सबैजना आउनेहरूलाई सहज होस्, राम्रो होस्।
आज तीजको दिन चाहिँ पशुपतिनाथ मन्दिर आउनु भएको छ, दर्शनको लागि चाहिँ कतिको सहज भयो?
धेरै सहज भयो आज। हो।
पछिल्ला वर्षहरूमा भन्दा चाहिँ यो वर्ष के फरक पाउनुभयो अलिकति?
हजुर,
पछिल्ला वर्षहरूमा भन्दा चाहिँ यस वर्ष के फरक छ?
फरक त अब लाइन अब व्यवस्थित तरिकाले छ होइन, हामी लाइनमै बसेर आइयो, धेरै बेर लाइन बस्न परेन, सहज तरिकाले दर्शन गरियो।
जस्तै तीज भन्ने बित्तिकै तपाईँलाई सबभन्दा रमाइलो चाहिँ के लाग्छ, यसको सुन्दर पक्ष चाहिँ के हो जस्तो लाग्छ?
तिज त यही हो, अब सबै दिदीबहिनीहरू नाच्ने गाउने भेटघाट गर्ने दुःख सुख पोख्ने, यही नै रमाइलो लाग्छ मलाई त।
जस्तै अब हामीले पछिल्ला केही वर्षहरूमा चाहिँ तीज जुन जसरी मनाउँथ्यो त्यसलाई चाहिँ थोरै केही परिवर्तन गरेका छौँ होइन? जस्तै तपाईँलाई चाहिँ यो परिवर्तित तीज चाहिँ कस्तो लाग्छ,
राम्रो लाग्छ। अब यो पहिला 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 यस्तो हुन्थेन होइन, दर खाना भनेर एक महिनादेखि अगाडि चलेको नि, अहिले यो चाहिँ नभएर पुरानै पाराको ठिक लाग्छ मलाई त। हो,
के भन्न चाहनुहुन्छ आज तीजको दिन?
चाहना त अब सबैलाई मेरो तिजको शुभकामना, सबैजनाले सहज तरिकाले दर्शन गर्न पाउनुहोस् भन्न चाहन्छु।
यस वर्ष चाहिँ पशुपति दर्शन गर्न आउनु भएको छ, व्यवस्थापन चाहिँ कस्तो पाउनुभयो, कतिको सहज भयो?
राम्रो,
1 घन्टामा दर्शन गरियो। 12 बजे आउँदाखेरि पनि एकदमै राम्रो व्यवस्था। सधैँभरि पशुपतिमा यस्तै दर्शन गर्न पाउन्। मान्छे आएर धेरै कम्प्लेन थियो पहिले पहिले, लाइन 4 घन्टा बस्नु पर्थ्यो होइन, अहिले 1 घन्टा 1.5 घन्टामा दर्शन गरेर जान पाइन्छ।
तीजमा चाहिँ तपाईँलाई सबभन्दा रमाइलो आजको दिनको चाहिँ के लाग्छ?
आजको दिनको यहीँ पशुपति आउने, पशुपतिनाथ भगवानको दर्शन गर्ने होइन, जाने घरमा जाने, नाचगान गर्ने, उ गर्ने, त्यो साह्रै रमाइलो। आजको दिन जस्तो रमाइलो कहिले लाग्दैन।
जस्तै अब पछिल्ला वर्षहरूमा चाहिँ हामीले तीज मनाउने अलिकति चलन फेरिरहेछ होइन, त्यसमा चाहिँ यहाँ के भन्नुहुन्छ, यहाँलाई कतिको रमाइलो लाग्छ त्यो चाहिँ?
होइन, त्यो पनि राम्रै छ, किन भन्दाखेरि पहिले एकदम घरमै खुम्चेर गरेर बसिन्थ्यो, हुन्थ्यो, साथीभाइसँग भेट हुँदैन थियो। अहिले अब 1 महिना अगाडिदेखिको तिजको प्रोग्राम भनेको छ, उता गएको छ यता गएको छ, भेटाघाटा भएको छ, राम्रो भएको छ। विकृति नल्याइकन एउटा सानो सामान्य लुगा लगाएर गएर तिजमा त्यो 200-400 रुपियाँ खर्च गरेर खाँदा बस्दा केही फरक पर्दैन, राम्रो लाग्छ।
सबभन्दा अहिलेसम्म 15 वर्ष भयो म यहाँ थायी रूपमा बसेको, फर्स्टचोटि आज सजिलो भएको।
जस्तै अब आज 15 वर्षमा चाहिँ 15 वर्ष अगाडि तीज चाहिँ कस्तो हुन्थ्यो पशुपतिमा, थोरै हामीलाई भनिदिनु न।
15 वर्ष अगाडि पनि एकदमै अब राम्रै हुन्थ्यो, यस्तै हो होइन। पहिलाको चाहिँ अब अहिले 15 वर्ष पहिलाको तिज चाहिँ यसो रेस्टुरेन्टमा पार्टी प्यालेसमा गर्दैनथे होइन, दिदीबहिनीहरूको घर घरमा बोलाउने, आफन्तको घर घरमा बोलाएर गर्ने थियो। अब अहिले सबैजना व्यस्त कारणले गर्दाखेरि यसो टाइम मिलाएर रेस्टुरेन्टमा पार्टी प्यालेसमा गरौँ, दिदीबहिनी भेटघाट गरे भन्ने त्यति अन्तर भएछ। तर भक्तमा चाहिँ भक्तिहरूमा र भगवान् पशुपतिनाथमा कुनै अन्तर भएको छैन, जुन पहिला थियो त्यही आस्था अझ पनि छ।
जस्तै अब अहिले तीजमा हामी पशुपतिमा चाहिँ पछिल्लो 1-2 वर्षमा मैले आफूले अनुभव गरेको चाहिँ अलिकति कम चाहिँ सङ्ख्यामा दिदीबहिनीहरू आउनु भएको हो कि जस्तो पनि मैले महसुस गरेको छु। यहाँलाई चाहिँ के लाग्छ?
एकदमै मलाई पनि, तर हामीले पनि म सातो बाटोमा मन्दिरमा दर्शन गर्न आउँदा एकदमै भिड छ भनेर सुनेको थिएँ। पहिला पहिला पोहोरको साल पनि हामी 4 घन्टा लाइन बसेर गएको, टाउको दुखेर चक्कर आएको, तर यसपालि चाहिँ एकदम सहज छ। 25 मिनटमा हामीले दर्शन गरेर जान पाएँ। म यही तपाईँहरूको च्यानल मार्फत के भन्न चाहन्छु, घरमा बसेको दिदीबहिनीहरूलाई आउनुहोस्, एकदम सहज छ, बाबा पशुपतिको नाथको दर्शन गर्न आउनुहोस्, एकदम पहिलाको भन्दा एकदम सहज वातावरण छ भन्न चाहन्छु।
तीजको महिमालाई अहिले संसारभरि पृथक रूपमा हेरिएको छ। बिल्कुलै यो नारीहरूको मौलिक चाड हो तीज। म तीजको कवितालाई छन्दबद्ध कविताको रूपमा यसरी वाचन गर्दैछु। जहिले सृष्टि चल्यो र विश्व बनियो ब्रह्माण्डका नायक ब्रह्मा विष्णु महेशको हृदयमा उड्यो नयाँ उत्सुक। पृथ्वी सूर्य नक्षत्र चन्द्र र वरुण दिक्पाल सृष्टि गरे। कैलाश पर्वतमा सदाशिव रहे हिमाल निर्माण गरे। गौरी शङ्कर टाकुरा शिखरमा कन्या रूपी पार्वती जन्मी श्री शिवको व्रतै गरिलिन् रात दिन नखाई रति। 13 वर्ष सहेर त्यो शरीरमा पारी अत्यन्तै दुःख, जाडो गर्मी बतास झरी सब सहिन गर्थिन् उमाले तप। दर्शन दिनुभयो सदाशिवजीले के माग्दछौ लौ वर, मागिन् पार्वतीले अति खुसी हुँदै पाऊ हजुर नै वर। आशुतोष भगवानले वर दिए इच्छा पुरा होस् भने अर्धासन शिवको मिल्यो उनी भइन् संसारकी पूजनी। महिना भाद्र थियो र तीज तृतीया संसारको गौरव, त्यो दिनदेखि चल्यो समस्त जगमा यो तीजको उत्सव। संसारको करुणा होस् अब भनी श्री पार्वतीले तब कल्याण होस् जगको समस्त सुखी हुन् भन्नेले मतलब। भावी सन्ततिले गरेर व्रत यो आफै सरैका हुन्, सारा भूतल प्राणी सृष्टि जगका सौभाग्यशाली रहन्। कहिले दुःख नहोस् परिजन समेत पूर्णायुले जीवित हुन् भन्ने मनसाय पार्वतीजीमा आयो नयाँ उद्भुत। कन्याले शुभवर, अब कसले व्रत बस्ने त भन्दा कन्याले शुभवर र घर गृहिणीले सौभाग्यको खातिर व्रत गर्नु भनी तीजको जगतमा छर्नु भयो सबतिर। स्नान सन्ध्या गरी पूजना शिवजीको गर्दै रहन् उत्सुक, सक्नेले उपवास जाग्रम गरून् मनमा नमानी दुःख। यो व्रत भङ्ग नभई पुरा गर्नको इच्छा हुनाले गरी दरखाने प्रचलन बढ्यो रहिरहो सनातनी संस्कृति। हाम्रो रीतिरिवाजमा विकृतिको आयो भने त्यो दिन यो संस्कार कुलत विषय जडकिने पो हो कि लाग्ने किन, सबले यो व्रतको नियम सुनि गरून् शास्त्रीय नीतिले। गौरी शङ्कर झैँ अटल अमर होस् नेपालीको समृद्धि। हिन्दू नारी सनातनी प्रति महान समस्त इच्छा जति पूर्णानन्दी बनी सदा सुखी रहून् भन्ने लियो मती। उत्पत्ति तिजको बयान अहिले जाने नजाने पनि न्यूनाधिक महागरेर सब माफ हुने हो भने गर्छु अर्पण यी समा अनि पठित विद्वानहरूमा पनि। हाम्रो संस्कृतिमा नहोस् विकृति, अमर रहोस् तिज भने, अमर रहोस् हाम्रो तिज सधैँभरि सदा। हिन्दूहरू नारीहरूको महान पर्व जहिले पनि यसै गरी एकदम हर्ष उल्लासको साथ मनाउन पाइयोस्।
यहाँ सबैजनालाई तिजको धेरै धेरै शुभकामना। हामीलाई चाहिँ गायत्री अगरबत्ती उद्योगले चाहिँ सानो गिफ्ट पठाइदिनु भएको छ तपाईँहरू सबैजनाको लागि, एउटै परिवारको हुनुहुन्छ, यो तपाईँहरूको लागि बाल्नको लागि कञ्चनजङ्घा अगरबत्तीबाट गिफ्ट है त।
हुन्छ, धेरै धेरै धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद छ हजुरलाई।
हस्,
हामी आज पूजा लगाउँदैछौँ, अब गएर हामी यो बत्ती भगवानको लागि अर्पण गरेछौँ। जय
धेरै धेरै धन्यवाद। हस् हस्।
धेरै धेरै धन्यवाद।
यहाँ पशुपति मन्दिर जो दर्शनका लागि आउनुभएको छ उहाँहरूसँग हामीले पशुपतिका यस वर्ष चाहिँ दर्शन कसरी सहज भएको छ र त्यसै गरेर तिज पर्व पहिला कसरी मनाइन्थ्यो र अहिले चाहिँ कस्तो छ भनेर उहाँहरूको हामी एक्सपिरियन्स पनि सुनिरहेका छौँ। र विशेष गरेर पशुपति मन्दिर यतिकै विश्व सम्पदा क्षेत्रमा सूचीकृत क्षेत्र, शिवजीको सबैभन्दा ठुलो धार्मिक स्थल र देशभरिको देश तथा विदेशको आस्थाको केन्द्रका रूपमा रहेको पशुपतिमा आज हरितालिका तिजका दिन उत्सव हर्षोल्लासका साथ महिला दिदीबहिनीहरूले तिज मनाइरहनु भएको छ। हामीले दृश्यमा पनि देखिरहेका छौँ। गर्नुभयो
दर्शन सजिलोसँग पाइयो।
अब यहाँ चाबेलमै बस्नुहुन्छ होइन, पशुपति मन्दिर नजिकै छ। पहिलाका वर्षहरूमा भन्दा यस वर्ष के फरक पाउनुभयो?
कति फरक कति फरक। यसपालि त धेरै ऐश्वर्य आनन्द भएको छ। यस्तो आनन्द कहिल्यै पनि भएको थिएन। यति सजिलोसँग दर्शन गरियो कि सुरुरुरु आएपछि हिँड्या जस्तै गरी त्यस्तो दर्शन पाइयो। आज कस्तो आनन्द आयो भने।
जस्तै यहाँलाई सानो आफू अलिकति सानो हुँदाखेरिको चाहिँ तिजको सम्झनाहरू चाहिँ कतिको छ, के के हुन्थ्यो त्यो बेला चाहिँ के हुन्थ्यो हामीलाई थोरै भनिदिनुहोस् न।
हामी पहिला त अब गाउँबाट नकोटबाट आएको, पहिला हामीलाई त्यति उमा अनुभव भएन। अब अहिलेको लागि चाहिँ पहिला पहिला त धेरै सकस थियो यहाँ दर्शन गर्न आउनलाई। अहिले चाहिँ एकदम राम्रो, अति राम्रो, अति नै सजिलो। कसको कृपाले यस्तो भएको हो यो बुझ्न सकिँदैन। बाली नै आएदेखिको हामीलाई त सबै कुरामा आनन्द भएको छ कि।
जस्तै तिजको हामीले सानोदेखि सुन्दै आएको चाहिँ पार्वतीले चाहिँ शिवजी पाऊँ भनेर व्रत बसेको भन्ने एउटा धार्मिक शास्त्रमा त्यस्तो लेखाएको छ, हामीले त्यही विश्वास गर्छौँ होइन। जस्तै यहाँलाई चाहिँ के लाग्छ तिज भनेको चाहिँ के हो, हामी कसरी मनाउनुपर्छ?
अब तिज भनेर चाहिँ सबै शुद्ध तरिकाले शुद्ध खानपान खाने, समयमा मात्रै मान्ने।
अहिले युवा पुस्ताहरूले चाहिँ बिस्तारै होइन आफ्नो मौलिक संस्कृतिहरू चाहिँ अलिकति बिर्सिँदै जाने पनि छ। हुन त फेसनको हिसाबले ट्रेन्ड सेट गरौँ भन्ने पनि एउटा हुन्छ, तर यहाँले के भन्न चाहनुहुन्छ जस्तै युवा पुस्ताले आजको दिनमा सम्झनै पर्ने चाहिँ के हो, जस्तै हामीले सम्झनै चाहिँ के पर्छ?
सम्झनै पर्ने भने चाहिँ हाम्रो कल्चरलाई कहिल्यै बिर्सिनु हुँदैन। जति नै जे भए पनि आफ्नो रीतिरिवाज, आफ्नो धर्म भनेको संस्कृति भनेकोलाई जोगाउनुपर्छ। अब जति ऊ भए पनि हामी उहाँहरूको सन्तान हौँ होइन, हामीले उहाँहरूकोलाई अँगालेर हिँड्नै पर्छ।
जस्तै अब यहाँलाई तिजको केही सम्झनाहरू छ, जस्तै पशुपतिमा होस् अथवा आफू अलिकति सानो हुँदाखेरि अथवा केही तिजको एकदम रमाइलो सम्झना चाहिँ यहाँलाई के छ अहिलेसम्म?
रमाइलो सम्झना भनेको चाहिँ अब हामी आउँदाखेरि म त यहीँ स्कुल पनि पढेको हो, अनि त्यो बेलामा चाहिँ अब धेरै नै उ थियो होइन, अलि भन्दाखेरि घरहरू पनि सबै उ थियो, स्कुल यहीँ हुँदा पनि घर बस्ने ओर्ने फुलहरू बेच्ने यता थियो नि त, त्यो चाहिँ छैन अहिले धेरै। जे होस् हाम्रो यो 5-7 वर्ष अगाडिदेखि चाहिँ व्यवस्थित चाहिँ राम्रो भएको छ, तर योभन्दा पनि सहज तरिकाले राम्रो होस् भन्ने सोचाइ छ मेरो चाहिँ।
जस्तै तिजको दिन चाहिँ यहाँ के के गर्नुहुन्छ अनि व्रत बस्नु भएको छ कि छैन, के के हुन्छ?
व्रत बसेको चाहिँ हिजो बेलुका दर खायौँ, अनि त्यसपछि आज बिहान नुहाइधुवाइ गऱ्यौँ, पूजाआजा गऱ्यौँ घरमै। अनि त्यसपछि घरबाट अब मन्दिर जाने भनेको सबै बाटोमा भेट्नेहरूले पनि एकदमै सहज छ, जानुहोस्, दर्शन राम्रोसँग हुन्छ, सबै ढोकाबाट मिलिरहेछ भन्नुभयो। अनि त्यही अनुसारले आउँदाखेरि राम्रो सबै दर्शन पनि भयो, सबै खुसी लाग्यो। अनि त्यति धेरै पहिलाको जस्तो माहौल पनि भएन, धेरै दिदीबहिनीहरू पनि हुनुहुन्न उपस्थित। अनि अब व्रत त बस्नुपर्छ, हाम्रो कल्चर हो, बस्नुपर्छ। हामीले सानैदेखि हाम्रो मम्मीहरूले हामीलाई पिरियड भएको बेलादेखि नै गराउनु भयो नि त, त्यसको हिसाबले हामीले अहिलेसम्म रेगुलर कन्टिन्यू दिइरहेछौँ।
तिजको सबैभन्दा रमाइलो राम्रो चाहिँ यहाँलाई के लाग्छ?
यहाँको अब यहाँ पशुपतिनाथको दर्शन गर्नु नै एकदम रमाइलो लाग्छ हामीलाई।
जस्तै पछिल्ला वर्षहरूमा चाहिँ यो तिजको जुन मौलिकता चाहिँ हराउँदै गएको भनेर भनिन्छ होइन, जस्तै यहाँहरूले पहिला चाहिँ तिज कसरी मनाउनुहुन्थ्यो र तपाईँलाई के लाग्छ अलिकति परिवर्तन भएको जस्तो लाग्छ?
परिवर्तन त धेरै नै भएको, किनभने चाहिँ पहिला त अब सिम्पल सादा जस्तो छ त्यस्तै लगाइन्थ्यो, घरमा भएको अब खानेकुराहरू पनि त्यस्तै हुन्थ्यो, हाम्रो गाउँघरमा फलेकाहरू तरकारीहरू खानाहरू घिउ भातहरू यस्तै खाइन्थ्यो भने अहिले त तडक भडक छ, मासु माछाहरू बढी खाने, अनि जसले जस्तो लाग्यो त एक दिन लगाएर भने बार बार लगाउनु पर्ने, कपडा चेन्ज गर्न पर्ने। अहिलेको तड्किलो भड्किलो त त्यसरी नै छ, पहिलाको जस्तो छैन है।
जस्तै तिजको विशेष चाहिँ यहाँलाई के लाग्छ, विशेषता चाहिँ के हो जस्तो लाग्छ?
अब त्यसको विशेषता भन्नाले अब हामीहरू जति सकिन्छ जस्तो सकिन्छ त्यस्तै व्रत बस्न सक्ने होइन, कसैले निराहार बस्ने, कसैले फलफुल खाएर, त्यो आफ्नो आफ्नो होइन। भगवान्लाई एउटा मनैदेखि सम्झिने हो सबभन्दा ठुलो कुरा। सबै लाइन लाएर भोकै बसेर आफू नै ढल्ने गरेर त अब व्रत बसेर केही उपलब्धि हुँदैन। सबभन्दा आफू नै सच्चाइ हुन पर्यो कि आफू सही छ भनेपछि फलफुल खाने, जतिसम्म सकिन्छ त्यतिसम्म व्रत बसेर भगवान्को दर्शन गर्ने, यही नै भन्छु म त।
हुन्छ, हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ आज तिजको शुभकामना स्वरूप?
तिजको शुभकामना सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैले आज खुसीका साथ तिज रमाइलो गरौँ, सक्नेले निराहार बसौँ, नसक्नेले फलफुल पानी जे हुन्छ त्यो खाएर भए पनि व्रत बसौँ, सक्दो व्रत बसौँ।
नानी गऱ्यौँ, एकदमै सजिलो नानी, यति सजिलो त कहिल्यै भएको थिएन।
यो कति वर्ष भयो हजुर पशुपति आउन थाल्नु भएको तिजमा चाहिँ?
म 15 वर्ष भयो, आज जति सजिलो मैले पाएको थिइनँ।
आमा चाहिँ कति वर्ष भयो तिजमा आउनु थाल्नु भएको?
भर्खरै आजै हो म चाहिँ, म नयाँ हो।
उहाँ आजै हो आउनुभयो?
पशुपति आज भर्खर आउनुभयो?
होइन, तिजमा चाहिँ।
तिजमा चाहिँ
तिजमा पहिलो वर्ष हजुरको कस्तो लाग्यो त पहिलो वर्ष तिज?
राम्रो लाग्यो, राम्रो लाग्यो, राम्रो लाग्यो।
जस्तै तपाईँहरूले जुन पहिला आफ्नो बेलामा जसरी तिज मनाउनुहुन्थ्यो त्यसरी नै मनाउँछन् अहिलेका युवाहरूले?
होइन, हाम्रो त पानी पनि नखाइकन बस्थ्यौँ होइन, सँगिनी खेल्थ्यौँ, उ गर्थ्यौँ, आफ्ना वेदनाहरू गाउँथ्यौँ, यसरी त पाउँदैनथ्यौँ। यहाँ चाहिँ भव्य नै हुन्छ हो।
जस्तै यो के रमाइलो लाग्छ तपाईँलाई अहिले तिजमा चाहिँ?
मलाई त यो रातो साडी रातो चुरा पोते नारीहरूले एकदम छम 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 नाचेको मनपर्छ।
यहाँ एकदम राम्रो पनि नाच्नु हुँदो रहेछ। यहाँलाई तिजको धेरै धेरै शुभकामना छ।
नराम्रो भए पनि नाचिदिएको भगवान्का काखमा।
दर्शन गर्नुभयो?
गरेँ हजुर।
कति समय लाग्यो, सहज के भयो?
लागेन, विदिन 10 मिनट्सभित्र म दर्शन गरेर आएँ। अब यो माहौलमा भगवान्को देख्नु नै सबैभन्दा ठुलो कुरा हो होइन। अब हुन त भित्र मैले मन्दिरभित्र परिसरभित्र पनि छिरेर दर्शन गरेको धेरै दर्शनार्थीहरूलाई देखेको छु। तर पनि अब सबैजनालाई सहजतापूर्वक चाहिँ यसरी चाहिँ पशुपति यो विकास क्षेत्रले चाहिँ सबै महिलाहरूलाई चाहिँ सहजतापूर्वक चाहिँ सजिलो तरिकाले चाहिँ यसपालि चाहिँ दर्शन गराइदिनु भएकोमा चाहिँ पशुपति विकासको क्षेत्रलाई चाहिँ धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। तर महिलाहरूमा के एउटा चाहिँ देखिन्छ भन्दाखेरि मन्दिर परिसरभित्र पनि त दर्शन गरिरहेको देखिएको छ के, त्यसले गर्दा के हुन्छ भन्दाखेरि एउटा मानसिक मनोबल गिर्छ के। त्यो किसिमको प्रवृत्ति पनि एटलिस्ट कमसेकम तिजमा मात्रै बन्द गराइदिए कस्तो होला होइन। सबै कुरालाई चाहिँ किनकि यो त हामी सबै महिलाहरूको एउटा पर्व हो नि त, वर्षको एउटा पर्व हो। त्यसै कारणले गर्दा कसैलाई पासले चाहिँ भित्र इन्ट्री गराएर चाहिँ त्यो फेसिलिटेट गराइदिने, त्यो फेसिलिटेट प्रविधिलाई चाहिँ एटलिस्ट कमसेकम यो तिजमा अनि यो शिवरात्रिमा यस्तो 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 चाडपर्वमा चाहिँ एटलिस्ट कमसेकम त्यो बन्द गरिदिनु भनेर पनि म पशुपति विकास कोषलाई चाहिँ म आग्रह गर्न चाहन्छु। यो चाहिँ हामीलाई चाहिँ एकदमै चित्त बुझेन होइन। सबै महिलाहरू एकरूपताले सहज रूपले सजेर आएका छन्, सबैलाई असहज छ होइन, सहज कसैलाई छैन, किनकि हिजोबाट नै शुद्ध रूपले चाहिँ बसेर आजको दिन बिना पानी खाएर चाहिँ भोलि मात्रै हामीले चाहिँ पूर्णपात्र गरेर चाहिँ हामीले पानी ग्रहण गर्ने चाहिँ हाम्रो परम्परा रहिआएको छ। र अब मान्छेले सहजतापूर्वक यसलाई लिँदै गएका छन्, लिनु पनि पर्छ, किनकि सबैको फिजिकल कन्डिसन्स एउटै नाचको हुँदैन, कसैको कस्तो हुन्छ कसैको कस्तो हुन्छ। र तर पनि एटलिस्ट कमसेकम मानसिकता मनोबल चाहिँ बनाइदिनलाई, सहज बनाइदिनलाई चाहिँ पशुपति विकास कोषले पनि चाहिँ सहयोग गर्नुपर्छ भन्ने मेरो आग्रह छ।
हुन्छ, हजुरलाई तिजको धेरै धेरै शुभकामना छ, धन्यवाद। हुन्छ, पशुपति क्षेत्र विकास कोषलाई केही सुझाव आएको छ र त्यो सुझाव चाहिँ कार्यान्वयन होस् भन्ने हामी भन्न चाहन्छौँ।
आज यत्रो उमेर भयो, 70 वर्ष नागिसकेँ। आज जस्तो तिजको दिन भगवान् पशुपतिनाथको दर्शन सजिलो गरी गर्न पाइयो।
धेरै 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 खुसी लागेछ। सबैजनालाई धन्यवाद, नमस्कार।
आज तिजको दिन यहाँलाई सबभन्दा रमाइलो चाहिँ के लाग्छ? व्रत बस्नु भएको छ कि छैन?
रमाइलो चाहिँ अब व्रत त म बस्दिनँ त्यसै पनि होइन, त्यही पनि 12 बजीसम्म चाहिँ खान्न, 12 बजेपछि चाहिँ खान्छु। तर आजको जस्तो रमाइलो चाहिँ कहीँ पनि छैन। जस भिडभाड धेरै नभएको, लाइन धेरै बस्न नपर्ने, आजको जस्तो सहज चाहिँ कहिले पनि थिएन।
जस्तै अब आयो तिजमा चाहिँ निराहार व्रत बस्ने पनि छ होइन, यहाँलाई चाहिँ के लाग्छ निराहार व्रत बस्नु चाहिँ स्वास्थ्यको लागि पनि अलिकति त्यति राम्रो मानिँदैन होइन, जस्तै तपाईँ के सुझाव दिन चाहनुहुन्छ जो निराहार व्रत बस्नु भएको छ?
निलाहार व्रत चाहिँ सकभर नबसौँ, हरेक चिजमा चाहिँ नि परिवर्तन आउँदाखेरि व्रत बस्दाखेरि पनि निलाहार चाहिँ नबसौँ। आफ्नो जिउमा रोग लागेको हुन्छ, आफ्नो जिउमा दुनियाँ हुन्छ होइन, त्यसै कारणले चाहिँ नि सकेसम्म चाहिँ नि निलाहार नबसौँ।
जस्तै यहाँ कति वर्ष भयो तिजमा पशुपति मन्दिर मात्र आउनु भएको चाहिँ?
त्यहाँ नआएको त आएको त धेरै वर्ष भइसक्यो। जुगै 25-26 वर्ष भइसक्यो।
जस्तै 25-26 वर्षको अन्तरालमा चाहिँ यहाँले के के फरक पाउनु भएको छ?
अहिले त धेरै सजिलो, यो 4-5 वर्षमा धेरै सजिलो भएको छ।
जस्तै तिजको आजको दिन चाहिँ अब तपाईँले भन्नै पर्ने अथवा तिजमा सबभन्दा रमाइलो र जुन युवा पुस्ताहरूले सम्झिनै पर्ने तिज चाहिँ कस्तो हो?
अब हामीले पहिलेदेखि गरिराखेको अनि परम्परादेखि हामीले पानी पनि खाँदैनौँ। भोलि आफ्नो सबै आफ्नो पूर्ण पात्र गौदान गरेर अनि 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 पानी खान्छौँ। यहाँ दर्शन गऱ्यो अनि घर गएर गुरु बोलाएर पूजा गर्ने, पूजा लगाउने, अनि बिहान अनि 3 बजे 4 बजे उठेर नुहाउने, नुहाएर गौदान पूर्ण पात्रो गरेर गणेश चौथीको पूजा गरेर अनि हामीले पानी खान्छौँ। त्यति बेलासम्म हामी पानी पनि पिउँदैनौँ। यो उमेर भयो, हामीले अहिलेसम्म तिजको दिन पानी पनि खाएको छैनौँ।
जस्तै अब यो तपाईँलाई रमाइलोको लागि मात्र प्रश्न सोधेको होइन, जस्तै हामी महिलाहरू चाहिँ श्रीमानको लागि अथवा श्रीमान यस्तो शिवजी श्रीमान पाऊँ भनेर व्रत बस्छौँ, श्रीमानहरूले चाहिँ श्रीमतीको सुस्वास्थ्य अनि लामो आयुको लागि चाहिँ व्रत बस्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
होइन, त्यो त आफ्नो आफ्नो भावना हो, आफ्नो आफ्नो इच्छा हो होइन। हामी त भगवान्कै लागि व्रत बसेको हो। भगवान्लाई प्रसन्न, भगवान्ले श्रीमानजीको आयु बढाइदिनुहुन्छ होइन। हामी त भगवान्कै लागि श्रीमानजीको भगवान्लाई प्रसन्न गराएपछि भगवान्ले श्रीमानजीलाई आयु गरे सबै राम्रो राम्रो हुन्छ। भगवान्लाई प्रसन्न नगराएर कहाँबाट हुन्छ त? हाम्रो त्यो हो योजना। अब कसैले के भन्छ कसैले के भन्छ होइन, तर खास यो श्रीमानजीको व्रत होइन कि पशुपतिनाथको व्रत हो, शिवजीको व्रत हो यो।
जस्तै कति वर्ष भयो यहाँ तिजमा पशुपति आउनु भएको चाहिँ?
भयो होला झन्डै 30-35 वर्ष जति भयो। हजुर,
30-35 वर्षको जुन यो लामो अवधिमा चाहिँ तपाईँले पशुपतिनाथमा सुधारिएको चाहिँ के पाउनु भएको छ?
सुधारिएको भन्दा नि पशुपतिनाथमा चाहिँ एकदम अहिले विकराल जस्तो, एकदम पहिला पहिला धेरै सहज सजिलो गरेर पञ्चमीहरूभित्र एकदमै राम्रोसँग चढाउनु पाउँथ्यो। अहिले पशुपतिनाथमा चाहिँ राजनीति लागेछ। चारैपट्टिबाट जुन ढोकाबाट गयो तिनै ढोकाबाट भक्तहरूलाई चाहिँ सजिलोको अलावा भक्तहरूको भिडामभिड हुनुपर्ने ठाउँमा पुलिस र आर्मीको मात्रै लाइन छ यहाँ। अनि स्काउटहरू राखेर चारैपट्टिबाट दर्शनै भोलेनाथको दर्शन गर्नु नै राम्रोसँग पाइराखेको छैन भक्तहरूले। आफ्नो लगाएको फलफुलहरू त्यस्तो भगवान्लाई भेटीघाटीहरू राम्रोसँग अर्पण गर्नु पाउँदैनौँ। हामीले जहाँ लग्यो वहीँ बाटोमै फ्यालेर यसो त्यो उसमा त्यो डोगो जस्तोमा हालेर आउनुपर्छ। त्यसो गर्दाखेरि हामीलाई चाहिँ अलि असन्तुष्टि जस्तो भयो।
जस्तै लाइनको व्यवस्थापनमा सुधार भए पनि यहाँले दर्शन चाहिँ राम्रोसँग गर्न पाउनु भएन।
दर्शन त राम्रै छ, अहिले खासै भक्तहरू छैन, आर्मी र पुलिसको मात्रै लाइन जस्तो छ यहाँ पशुपतिनाथमा। एकदमै यो पशुपतिनाथमा चाहिँ राजनीति भइरहेको जस्तो लाग्छ मलाई चाहिँ। राजनीतिमा चाहिँ एकदम हाम्रो राजनेताहरूले चाहिँ एउटा पशुपतिनाथ भनेको सबैजनाको एउटा उस गर्ने, सबैको सन्तोष हुने, आफ्नो मनोकाङ्क्षा पुरा गर्ने जस्तो एउटा सबैको आस्थाको केन्द्र ठाउँ हो होइन। त्यस्तो ठाउँमा चाहिँ एकदमै सबै भिडामभिड भएर यहाँ एकदमै अशान्ति जस्तो भइराखेको के यहाँ पशुपतिनाथमा। अब पहिला जस्तो खुल्ला दर्शन छैन। खुल्ला त एकदम खुल्ला भन्नाले जुन बाटो गयो बन्दी जस्तो भयो हामीलाई यहाँ, बन्दी जस्तो जेलमा जस्तो जुन बाटो गयो उनै बाटो फर्किनु पर्ने होइन। भगवान्लाई यसो आफ्नो दुवाहरू भगवान्लाई यसो शरणको उस पनि राख्नु नपाउने, यसो दर्शन गर्नु पाएको छैन, माथि भर्याङमा चढेर तन तन तानेर नानीहरूले घोक्र्याएर एकदमै उस गर्ने, सबभन्दा तपाईँहरूको टेलिभिजनले चाहिँ अलिकता यो उस गर्नु पर्यो, अलिकता सुधार गर्नु पर्यो, भक्तहरूलाई सजिलो होस् होइन।
हुन्छ, यहाँले भन्नुभएको सुझावमा हामी फेरि पनि खबरदारी गर्नेछौँ। यहाँलाई तिजको धेरै धेरै शुभकामना छ।
ल, श्री हरि शरणम। सबै हरितालिका तिज व्रत बस्ने समस्त चेलीबेटी सखीहरूलाई चाहिँ सुस्वास्थ्य दीर्घायु, भगवानको भक्ति गरेपछि आफ्नो पतिहरूको सुस्वास्थ्य ऐश्वर्य त उसले उसै दिनुहुन्छ होइन। हामी भगवानको के अरे भक्ति गर्न पाऊँ। भगवान भोलेनाथले आशीर्वाद प्रदान गरोस्, माता पार्वतीले। जय भोलेनाथ।
हस्, धेरै धेरै धन्यवाद। हुन्छ, नमस्ते दिदी, कुन ठाउँबाट आउनुभयो?
म कोपनबाट आएको, म लक्ष्मी
जस्तै ए हजुर, दर्शन गर्नुभयो?
दर्शन गरेँ।
कति वर्ष भयो यहाँ पशुपति आउनु भएको चाहिँ?
म यहाँको त अब जन्मेकै यहीँ भएको भएर जन्मजातै यतै सधैँ आइरहेको छ, 40-45 वर्ष भइसक्यो।
आजको इस्यु अफ the day हामीले पशुपति परिसरमा केन्द्रित भएर हरितालिका तिजका बारेमा हामीले केन्द्रित गऱ्यौँ र आज हामीले विशेष गरेर महिला दिदीबहिनीहरूले तिज पर्वलाई कसरी लिनुभएको छ र तिज पर्व के हो र यसलाई कसरी मनाइन्थ्यो र कसरी मनाउनुपर्छ भन्ने विषयमा हामीले कुराकानी गरेका छौँ र हामी फेरि पनि सम्पूर्णमा हरितालिका तिजको अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छौँ। आजको इस्यु अफ the डेबाट मैले अर्याल र त्यसै गरी क्यामेरामा महेश्वर केसलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज 24 टेलिभिजन। नमस्ते।